Good morning, everyone.
सबैलाई शुभ बिहानी। जवाफै आएन।
Good morning.
शुभ बिहानी।
बिहानी, good morning.
Oh, I know you're awake.
जिउँदै हुँदो रहेछ।
It's wonderful to be here with you.
तपाईँहरूको माझ पाउनु पाउँदा एकदमै राम्रो लागेको छ।
This family of God is not just in one place, but it's all over the world.
हेर्नुहोस् त, यो परमेश्वरको परिवार केवल एक ठाउँमा मात्र सीमित छैन, तर सारा दुनियाँभरि फैलिएको छ।
Many different languages, different people, different cultures.
अनि विभिन्न भाषाहरूमा, संस्कृतिहरूमा र विभिन्न चालचलनहरूमा पनि बाँडिएको छ।
And when we get to heaven, we're going to meet people from everywhere.
जब हामी स्वर्गमा प्रवेश गर्नेछौँ, त्यहाँ सबै ठाउँतिरबाटका मानिसहरूलाई भेट्नेछौँ।
All one happy family.
सबैजना एक सुखी परिवारको रूपमा भेट्नेछौँ।
It's an amazing privilege.
अनि यति कस्तो अचम्मको मौका अवसर हो त्यो।
It's part of God's love, not only that He shares with us, but each other.
अनि यो चाहिँ परमेश्वरको प्रेमको एक भाग हो। यो चाहिँ उहाँले हामी चाहिँ एक दुसराको बिचमा बाँडचुँड गर्दछौँ।
So this morning, I want to share with you a few thoughts,
यस बिहान म तपाईँलाई केही विचारहरू बाँड्न चाहन्छु।
and I want to ask you a few questions,
अनि म तपाईँलाई केही प्रश्नहरू पनि सोध्नेछु।
and I want to look at a few verses in Scripture.
अनि त्यसपछि धर्मशास्त्रबाट केही पदहरू पनि दिनेछु।
But first, I want to start with a story.
पहिला एउटा कथाबाट सुरु गरौँ है त।
This story I heard many years ago
धेरै वर्ष पहिला मैले एउटा कथा सुनेको थिएँ।
of a man who was called to visit an old friend.
अनि एकजना मानिसलाई चाहिँ नि पुरानो साथीलाई भेट्नको लागि बोलाइएको थियो।
Now, his friend had moved to a different house, so it was a new house he had never seen before.
अब उनको मित्र चाहिँ फरक घर, नयाँ घरमा बसेको हुनाले त्यो घरमा उनी चाहिँ पहिला कहिले पनि गएको थिएन।
So the man set out in his car, trying to find the new house.
अनि त्यो व्यक्ति जसले भेट्न मन थियो उसले आफ्नो कार लिएर त्यो नयाँ मित्रको घरमा त्यो घर खोज्न थाल्यो।
Now, it had been raining and the grass had been growing, so it was difficult to find this new place.
पानी परिरहेको थियो, झारपातहरू बढिरहेका थिए, अनि त्यो मित्रको घर पत्ता लगाउन गाह्रो भइरहेको थियो।
And sometimes the water makes a hole in the road.
अनि तपाईँलाई थाहा छ, कहिलेकाहीँ सडकमा फल बगेर त्यहाँनिर दुलो पार्छ, खाल्टो पार्छ।
And just as the man was turning around a corner, he couldn't see beyond because the grass had grown over the side. अनि उहाँले गाडी चलाउँदै गर्दा त्यहाँ एउटा खाल्टो रहेछ, तर घाँसले छेकेको कारणले गर्दा देख्न सक्नु भएन।
इन।
And it was too late, he couldn't stop, and there was a big hole in the road, and he ended up in the hole.
अनि यो आफूलाई बचाउन धेरै ढिला भइसकेको थियो। त्यो सडकमा ठुलो खाल्टो रहेछ, अनि उहाँ चाहिँ त्यहीँ गएर जाकिनु भयो।
And he could have got out, but the hole was filled with water.
उहाँ सजिलै निस्कन सक्नुहुन्थ्यो होला, तर त्यो खाडो चाहिँ पानीले भरिएको थियो।
And it made mud, and his vehicle started to sink into the mud.
अनि त्यहाँ हिलै हिलो भएको हुनाले उहाँको कार चाहिँ त्यो हिलोमा डुब्न थाल्यो।
So he started changing from reverse to forward, trying to get out.
अनि उहाँले त्यहाँबाट निस्किनको लागि कहिले ब्याक गियर हाल्नुहुन्छ, कहिले अगाडि बढाउनुहुन्छ, धेरै प्रयास गर्नुहुन्छ।
But the more he tried, the deeper he went.
तर जति जति उहाँ निस्किने प्रयास गर्नुहुन्छ त्यति त्यति फस्दै जानुहुन्छ।
Well, it just happened that there was a farmer just nearby watching the whole thing.
अनि यी सबै घटनाहरू नजिकैको एउटा किसानले हेरिरहेको थियो।
And the farmer had a tractor, and he came over and he said, "Friend, do you need some help?"
त्यो किसानसँग एउटा ट्र्याक्टर पनि थियो र त्यहाँ आएर भन्छ कि मित्र, के तपाईँलाई मद्दत चाहिन्छ मेरो?
Oh, the man was very happy. "Yes, please, I need help."
अनि त्यो मानिस धेरै खुसी हुन्छ, ओहो कृपया मलाई मद्दत चाहिन्छ गर्नुहोस्।
So the farmer connected a chain to the car and pulled him out, and the man was so happy.
यसपछि त्यो किसानले आफ्नो साङ्लो, फलामको साङ्लो त्यो गाडीमा बाँधेर अगाडि बढाउँछ र कारलाई निकाल्छ अनि त्यो मानिस धेरै खुसी हुन्छ।
Now the farmer said, I really like to help you, but I'm going to have to charge you 300 rupees.
अब किसानले के भन्नुहुन्छ भने मैले साँच्चै नै तपाईँलाई मद्दत गर्न चाहेकै हो, तर मैले जे गरेँ त्यसको लागि $300 चाहिँ तपाईँलाई तिर्न चाहन्छु,
Because I've already had to help three other people today.
किनभने मैले अगाडि नै 3जना मानिसहरूलाई यहाँबाट निकाल्नलाई मद्दत गरिसकेको छु।
So as the man went to his car to find the money, he asked the farmer, "Wow, you've helped so many people. When do you have time to farm?"
अनि त्यसपछि उहाँले भन्नुहुन्छ कि हेर्नुहोस् त, तपाईँले यति धेरै मानिसहरूलाई बिहानदेखि सहायता गरिरहनु भएको छ, अनि खेती किसानीको काम चाहिँ कहिले गर्नुहुन्छ हौ?
Do you farm at night?
के तपाईँ राति खेतीपाती गर्नुहुन्छ?
And the farmer smiled.
अनि मुस्कुराउँदै किसान भन्दछ, है
"No, nighttime is when I put the water in the hole."
होइन नि मित्र, म त यो खाल्टोमा पानी हाल्ने काम गर्छु।
You see, the farmer seemed like he was there to help,
यसो हेर्दा त किसान त मद्दत गर्नको लागि त्यहाँ आएको जस्तो देखिन्छ,
but he was actually the one who made the problem.
तर खासमा त्यो समस्या सिर्जना गर्ने नै त्यो किसान थियो।
This is how Satan works in our lives and in the whole world.
हाम्रो जीवनमा र सारा दुनियाँमा शैतानले यसरी नै बच्चाको जस्तै गरेर हामीलाई फसाउँछ।
He will create a problem and make it look like he's our friend.
उसले आफैले समस्या सिर्जना गर्छ र हाम्रो मित्र जस्तो भएर नक्कल पारेर आउँछ,
He tries to deceive us.
हामीलाई छल गर्न कोसिस गर्छ।
And today I want to look at one way, or yes, one way he tries to deceive us.
आज हामी दुष्टले हामीलाई छल गर्ने एउटा तरिकाको बारेमा हेर्नेछौँ।
But first, I want to ask you a question,
त्योभन्दा पहिला म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु,
but please don't give an answer.
तर अहिले नै उत्तर नदिइहाल्नु होला,
I want you to think about it. तर तपाईँले यसमा विचार गर्नुहोला।
अनि
And later on, when you're at home, pray about it.
जब तपाईँ घरमा जानुहुनेछ यस विषयमा प्रार्थना गर्नुहोला।
The question is, who are you?
प्रश्न यो छ, तपाईँ को हुनुहुन्छ?
Who are we?
हामी को हौँ?
Why are we here?
हामी यहाँ किन छौँ?
What are we doing?
हामीले के गरिरहेका छौँ?
And where are we going?
हामी कहाँ गइरहेका छौँ?
So if you have your Bibles, open them to the book of Daniel.
यदि तपाईँसँग बाइबल छ भने दानियलको पुस्तकलाई पल्टाइदिनु होला। कृपया।
You may have already heard this story.
तपाईँले यस विषयमा कथाहरू पहिल्यै सुनिसक्नु भएको छ।
This is the story of King Nebuchadnezzar coming to Jerusalem to conquer.
अनि यो चाहिँ नि राजा नबूकदनेसरको कथा हो। ऊ चाहिँ यरूशलेममा आएर विजय हासिल गर्न चाहन्छ।
And he sieged the city, and little by little he took over.
उसले त्यो सहरलाई चारैतिरबाट घेर्छ र त्यसलाई आक्रमण गरेर कब्जा गर्छ।
But he didn't just conquer the city, he wanted to conquer the people.
उसले त्यो सहरमाथि मात्र विजय प्राप्त गर्न चाहेको थिएन, तर सम्पूर्ण मानिसहरूमाथि पनि विजय प्राप्त गर्न चाहेको थियो।
So let's look at verse 4 of chapter 1 and see something that he did.
अब हामी त्यो 4 अध्यायको 1 पदलाई हेर्नेछौँ, त्यहाँ के रहेछ भनेर।
You want me to read, or do you want to read? Or? Okay.
म यसलाई ठुलो स्वरमा पढ्नेछु। 4:1 1।
Yeah, 1:4. Yes. So he took some of the children captive.
यहाँ केही छोराछोरीहरूलाई एउटा नाइकेको रूपमा लिएको छ। म यहाँ पढिदिनेछु 1 अध्यायको 4 पद। ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले भरिपूर्ण भएका, छिट्टो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो। अस्पेनजले उनीहरूलाई बेबिलोनीहरूका भाषा र साहित्य सिकाउनु पर्थ्यो।
So he took some of God's children, the best,
अनि उसले अस्पेनजले चाहिँ परमेश्वरको सबैभन्दा राम्रा तगडा छोराछोरीहरूलाई लिन्छ
and he had a plan to teach them new things.
अनि तिनीहरूलाई चाहिँ नयाँ ज्ञानको कुराहरू सिकाउने योजना बनाउँछ।
His way of thinking, not God's way of thinking.
परमेश्वरको तरिकाले सोच्ने होइन, तर उनीहरूको तरिकाले सोच्ने कुराहरू सिकाउन चाहन्छ।
Now, is it possible that Satan is trying to do that with us today?
के आज पनि शैतानले हामीलाई त्यस्तो प्रकारले सिकाउने कोसिस गर्छ? त्यो सम्भावना छ।
What new things does he want to teach us?
उहाँले सरी, शैतानले हामीलाई कुन चाहिँ नयाँ कुरा हामीलाई सिकाउन कोसिस गर्छ हिजो आज?
Well, I'll ask you another question.
अर्को प्रश्न म तपाईँलाई गर्दछु, तपाईँ को कोसँग सेलफोन छ?
Who has a cell phone? Everyone does, right?
यो सबैसँग छ है, खाने खुसीमा।
Okay. On that cell phone, what can we find?
अनि हामी चाहिँ धेरै समय यो फोनमा नै काम गरिरहेका हुन्छौँ।
Well, we can find anything that we look for.
हामीले त्यहाँ जे खोज्छौँ त्यो भेट्टाइहाल्छौँ फोनमै।
We can go to different videos,
अनि हामी विभिन्न भिडियोहरू हेर्न सक्छौँ,
different music,
त्यहाँ धेरै सङ्गीतहरू सुन्न सक्छौँ,
different teachings, different worship, everything.
त्यहाँ धेरै शिक्षाहरू र आराधनाका भिडियोहरू पनि हामी हेर्न सक्नेछौँ।
Satan is trying to now re-teach us, just like he was trying to re-teach them.
शैतानले जसरी यहाँ ती चारजना जवानहरूलाई फेरि सिकाउन चाहेको छ आफ्ना कुराहरू, त्यसरी उसले हामीलाई पनि अर्कै तरिकाले सिकाउन चाहन्छ।
So the same question comes. Who are you?
अनि त्यही प्रश्न फेरि आउँछ, तपाईँ को हुनुहुन्छ?
Who are you? Who are we?
हामी को हौ?
And where are we going?
हामी कहाँ जाँदैछौँ?
But Satan wasn't finished.
तर शैतानले अझै गर्न पुगेको छैन हामीमाथि।
Look at the next verse, verse 5.
अर्को पदलाई हेर्नुहोस् त,
1 verse 5. Stay in the book of Daniel. We'll be there the whole time.
हामी पुरै समय दानियलको पुस्तकमा रहनेछौँ। यही पुस्तक पल्टाइरहनु होला। म एक अध्यायको 5 पदलाई पढ्नेछु, सुन्नुहोस् है त हजुर। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दाखमद्य दिनु भनी अस्पेनजलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनु पर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो।
So now he's changing the things that they put in their body.
अब उनीहरूले केही कुरा उनीहरूको शरीरभित्र घुसाएर परिवर्तन गर्न चाहन्छ।
And we know that Satan is trying to do that with us today.
हामीलाई आज शैतानले त्यस्तै नै सिकाउन चाहन्छ, हाम्रो शरीरमा घुसाउन चाहन्छ।
For young people, Satan is always trying to trick them into using drugs or alcohol.
खास गरी जवान भाइ बहिनीहरूलाई विभिन्न नयाँ तरिकाहरूले अनि विशेष गरी लागु पदार्थहरूले, मादक पदार्थहरूले भरिदिन चाहन्छ।
Try this, you'll have fun.
ओहो, यसलाई यसो खाइ हेरौँ न, चाखी हेरौँ न, कस्तो मजा आउँछ।
You'll enjoy life so much more if you drink this.
यो तिमीले पियो भने क्या मजा आउँछ, जिन्दगीमा एकदमै रमाइलो हुन्छ।
But it's another trick.
त्यो चाहिँ अर्को छल।
Who are we?
हामी को हौ?
Where are we going?
हामी कहाँ जाँदैछौँ
But it goes further.
अनि हामी अगाडि कहाँ जानेछौँ?
Look at verse 6 and verse 7.
अब हामी 6 र 7 पदलाई पनि हेर्नेछौँ।
Yes.
यी मध्ये कोही यहुदाका कुलका थिए, दानियल, हनन्या, मिसाएल र अजरिया। प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए। दानियललाई बेलतशजर, हनन्यालाई शद्रक, मिसाएललाई मेशक र अजरियालाई अबेदनगो।
Now he's changing their names.
अब उसले त्यहाँ चाहिँ उनीहरूको नाम परिवर्तन गरिरहेको छ।
That's no big deal, right?
अब खासै ठुलो समस्या त थिएन त्यो, होइन र?
Or is it a big deal?
के त्यो ठुलो समस्या थियो त?
Because what their name was meant something special.
तर के हो भने उनीहरूको नामको खास अर्थ लाग्दथ्यो।
Let me look at and just read to you what the names of the three or the four boys meant.
अब यहाँ यी चारजना जवानहरूको नामको अर्थ के रहेछ म तपाईँलाई पढिदिन्छु।
Daniel means God is my judge.
Daniel भनेको चाहिँ परमेश्वर मेरो न्यायाधीश हुनुहुन्छ।
Hananiah means God has favor.
अनि एडोनाय भनेको चाहिँ परमेश्वर मेरो सबैभन्दा मनपर्ने हुनुहुन्छ।
Mishael means the one who is like God.
Mishael भनेको चाहिँ यस्तो व्यक्ति जो परमेश्वर जस्तै छ।
And Azariah means Jehovah has helped me.
अजरिया भनेको चाहिँ यहोवाले मलाई मद्दत गर्नुभएको छ।
You see, from the time that they were children, their parents had given them names that reminded them of who they belonged to.
उनीहरू सानो बच्चै छँदाखेरि उनीहरूका बुबा आमाले उनीहरू कसका सन्तान हुन् भनेर त्यो नामद्वारा चिनाउनको लागि त्यो नाम दिएको थियो।
And who they belonged to was who they should serve.
अनि उनीहरू कसका हुन् र कसको सेवा गर्नुपर्छ भनेर पनि त्यो नाम दिएको थियो।
So the king of Babylon wanted to change all of that.
अनि बेबिलोनका राजाले यी सबैको नाम परिवर्तन गर्न चाहे।
So he gave them names that worshipped pagan gods.
उनले यस्तो नाम तिनीहरूलाई दिए जसले चाहिँ अन्य जातिहरूका देवी देवताहरूको पूजा गर्दथे।
He wanted them to be completely different people.
उनले चाहिँ त्यो राजाले चाहिँ ती जवानहरू सबै पूर्ण रूपले चाहिँ अर्कै मानिस भएको चाहन्थे।
The things they learned, the things they ate and drank, the things that they talked about, and who they thought they were.
उनीहरूले जे खान्थे, उनीहरूले जे प्रकारले सोच्थे, जस्तो कुरा उनीहरूले गर्थे, त्योभन्दा फरक किसिमले गरेको राजाले चाहिरहेको थियो।
He was trying to make them a new person.
उसले चाहिँ
Me ask you, does Jesus want us to be new people?
अब म तपाईँलाई एउटा प्रश्न सोध्छु, के येशूले हामीलाई नयाँ व्यक्ति बनाउन चाहनुहुन्छ? चाहनुहुन्छ?
I heard one person over here.
एकजना व्यक्तिले जवाफ दिनुभयो।
Does Jesus want us to be new people?
के हामीलाई येशूले नयाँ मानिस बनाउन चाहनुहुन्छ?
Yes. And he wants to change everything about us.
अनि उहाँले हाम्रो सबै कुराहरूलाई परिवर्तन गर्न चाहनुहुन्छ कि।
But everything that Jesus is trying to do, Satan is trying to do.
हेर्नुहोस् त, जे जति येशू ख्रीष्टले हामीमा परिवर्तन ल्याउन चाहनुहुन्छ, त्यस्तै परिवर्तन शैतानले पनि ल्याउन चाहिरहेको हुन्छ।
So the question comes again, who are you? Or who are we?
प्रश्न फेरि यहाँ उब्जिन्छ कि हामी को हौँ र हामी कहाँ जाँदैछौँ?
And where are we going?
हामी कहाँ जाँदैछौँ?
I want to look at some other verses in Daniel.
दानियलको पुस्तकमा अरू पदहरू पनि हेर्नेछौँ।
Will anyone be willing to read?
अब म बाहेक अरू कोही पढ्न चाहनुहुन्छ यहाँ?
I've got 5 or 6 verses.
5-6 पदहरू छ, मौका कोही लिन चाहनुहुन्छ?
Let me tell you where they are first.
अनि त्यो कहाँ कहाँ छ ती पदहरू म भन्छु।
Chapter 7, verse 15.
Daniel 7:15 पद एकजनाले,
8, verse 1.
8:1 पद एकजनाले,
8, verse 15.
8:15 पद एकजनाले,
8, verse 27.
8:27 अर्कोले,
9, verse 2.
9:2 दानियल है अनि एकजनाले,
And 10, verse 2.
अनि दानियल 10:2 अर्को एकजनाले।
It may sound like I'm being a little crazy,
अनि मलाई अलिकति यसले चाहिँ पागल जस्तो बनाउँछ होइन, यसरी एकैचोटि।
but there's a connection, and I want us to see this connection.
अब यी पदहरूमा एक आपसमा सम्बन्ध राख्छ र त्यो सम्बन्धलाई म हेर्न चाहन्छु।
So if someone has chapter 7, verse 15, please read.
एकजनाले कृपया 7
मेरो आत्मा मभित्र व्याकुल भयो र मैले पाएको दर्शनले म दानियल घबराएँ।
Now, chapter 8, verse 1.
अब हामी 8:1 पद पढ्नेछौँ।
अघिल्लो दर्शन मलाई देखा परेपछि राजा बेल्शजरको राज्यकालको तेस्रो वर्षमा म दानियलले एउटा अर्को दर्शन देखेँ।
Now, verse 15, 8, verse 15.
8:15 पद पनि,
म दानियलले यो दर्शन देखिरहँदा मैले त्यो बुझ्ने कोसिस पनि गरिरहेँ। औ एक्कासी मानिसको रूप भएको
27.
8:27,
त्यसपछि म दानियलको बल हरायो र केही समयको निम्ति म बिसन्च भइरहेँ। तब
9, verse 2.
9:2 पनि,
70 वर्ष नबितुन्जेल यरूशलेम नाशको अवस्थामा रहनेछ। यर्मिया अगमवक्तालाई परमप्रभुबाट आएको वचनमा म
10, verse 2.
10:2 पद।
ती दिनमा म दानियलले 3 हप्तासम्म।
Do you see the connection?
तपाईँले एक आपसमा पदहरू जोडिएको देख्नुभयो, सम्बन्ध देख्नुभयो?
His name was changed,
उसको नाम परिवर्तन भएको छ।
but when he was writing and talking about himself, what name did he use?
उसले लेख्दै थियो र आफ्नै बारेमा लेख्दा उसले कुन चाहिँ नाम प्रयोग गर्यो त? दानियल हो।
Did you hear it? I, Daniel. Me, Daniel.
yeah.
I, Daniel.
हेर्नुहोस् त, उसले नयाँ नामलाई होइन, आफ्नो पुरानै नाम म दानियल, म दानियल, म दानियल नै प्रयोग गरेको छ।
So when he worked with the king and he did the business where he had to work, he had to use that other name.
अनि उसले चाहिँ राजाको लागि काम गर्नुपर्ने भएको हुनाले राज सेवामा हुँदा चाहिँ त्यो अर्को नाम प्रयोग गर्नुपर्छ।
But he never forgot who he was.
तर परमेश्वरको लागि त को हो भन्ने कुरो उसलाई थाहा थियो, यसकारण परमेश्वरको लागि उसले परिवर्तन गरेन।
He never forgot who he belonged to.
ऊ कसको हो भन्ने कुरा पनि कहिले पनि भुलेन।
He never forgot who he serves.
कसलाई उसले सेवा गर्दैछ वास्तवमा त्यो पनि उसले भुलेन।
And he never forgot where he was going.
अनि ऊ कहाँ जाँदैछ भन्ने कुरा उसले कहिले पनि भुलेन।
So we see Satan has a plan, but God has a better plan.
हामी देख्दछौँ शैतानको एउटा योजना छ, तर त्योभन्दा धेरै राम्रो योजना परमेश्वरको रहेछ।
But Satan wants us to forget who we are and who we belong to.
शैतानले चाहिँ हामी को हौँ र हामी
Because the moment we forget, the moment we start changing who we are.
जब हामी को हौँ भन्ने कुरा आफैलाई भुलिदिन्छौँ, बिर्सन्छौँ भने हामी को हौँ भन्ने कुरा आफैलाई चिन्न छोडिदिन्छौँ।
But if we remember who we are and who we belong to and where we are going, we will be different from the world.
र यदि हामी को हौँ, हामी के हौँ र कहाँ जाँदैछौँ, कस्तो हौँ भन्ने कुरा हामीले बिर्सेनौँ भने हामी दुनियाँलाई परिवर्तन गर्न सक्छौँ।
The way we talk, the way we laugh, the way we enjoy will be different from how the world does it.
जुन तरिकाले हामी कुरा गर्छौँ, व्यवहार गर्छौँ, यताउता जान्छौँ, त्यो कुरा चाहिँ हामीले संसारको भन्दा फरक तरिकाले गर्दछौँ।
Because God always wants something better for us.
किनभने परमेश्वरले सधैँभरि हाम्रो लागि केही राम्रो कुरा गर्न चाहनुहुन्छ।
Satan gives us sadness and pain. God gives us joy and happiness.
शैतानले हामीमा विभिन्न किसिमका दुःख, कष्ट र पीडा ल्याउँछ भने परमेश्वरले हामीमा आनन्द र रमाइलोपन ल्याउनुहुन्छ।
But it goes a step further.
अझै अगाडि बढ्दछ।
You see, value is placed on something based on what people pay for it.
मानिसले कति मूल्य चुकाउँछ त्यस आधारमा कसैको मूल्य तय गरिन्छ, त्यो यति महँगो भनिन्छ।
I'll tell you an experience I had about a week ago, and you can all laugh at me.
एक हप्ता अगाडिको कथा म सुनाउँछु, तपाईँहरू सबै सुनेर हाँस्नुहुनेछ।
So my wife wasn't with me,
उहाँको श्रीमती उहाँसँगै हुनुहुन्थ्यो,
and we went shopping.
उहाँहरू किनमेल गर्न जानुभयो।
Gentlemen, you know that's not a good idea, right? The women should do that. They know how to do it better.
अब यो राम्रो तरिका त थिएन, महिलाहरू आफै जानुपर्छ किन्नलाई होइन, तर पनि गइयो।
I was with my boys, and we went into a place, and I saw some nice caps for the cold weather.
अब छोराहरूसँगै लिएर हिँडियो, अनि त्यहाँ जाँदाखेरि यो चिसो ठन्डी महिनामा लाउने यो टोपी चाहिँ भेटियो।
And it said, pure pashmina wool.
अनि त्यो टोपी चाहिँ एकदम शुद्ध पस्मिनाको थियो।
And in the U.S., it gets very cold, and I knew it would keep us warm, so I wanted to get one for each of us. अनि अमेरिकामा काहीँ ठाउँमा अति नै जाडो हुन्छ र त्यो किनेर चाहिँ हरेक व्यक्तिलाई दिन चाहनुभयो उहाँले।
So
So I walked in, and I said, how much? The storekeeper told me the price.
अनि उहाँ जानुभयो, अनि पसलेले त्यसको मूल्य बताउनु भयो।
And I started thinking, not in rupees, but in dollars.
अनि उहाँले चाहिँ नि रुपियाँ घुसेनछ, डलरमा सोच्नु भएछ, यति यति भनेर।
And I started thinking, yeah, that's a good deal.
अनि उहाँले वाह क्या सस्तोमा भेटियो।
So I paid the price.
अनि उहाँले मूल्य तिर्नुभयो।
And then later on, I was told I should have got it for probably half or less.
अनि पछि मात्र उहाँलाई थाहा भयो कि त्यो त उहाँले त्यसको आधी मूल्य अझै त्योभन्दा कममा पाउन सक्नुहुन्थ्यो।
But I was happy with my purchase.
तर पनि आफूले किनमेल गरेकोमा उहाँ खुसी हुनुहुन्छ।
So the value was based on how much I paid.
अब त्यसको मूल्य भनेको चाहिँ म त्यसको लागि कति चुकाउँछु त्यही नै त्यसको मूल्य हो।
But think for a moment, from the man's point of view, you want to buy a new motorcycle.
अब मानिसको दृष्टिकोणबाट हेरौँ, तपाईँले एउटा मोटरसाइकल किन्न चाहनुभयो
Or maybe a used motorcycle.
अथवा पुरानो मोटरसाइकल किन्न चाहनुभयो।
Let's say my friend here wants to sell me a motorcycle.
अब म उहाँलाई एउटा मोटरसाइकल बेच्न चाहन्छु, यो चाहिँ जम्मा 5 वर्ष पुरानो नयाँ हो।
And it's about 5 years old. And of course I'm going to look at it.
अनि म त्यो कुरा उहाँले हेर्नुहुनेछ पहिला किन्नुभन्दा अगाडि।
I want to test and see how it looks, if it functions good.
उहाँले जाँचबुझ गर्न चाहनुहुन्छ ठिकसँग चलिरहेको छ कि छैन।
Let's say the tires look really old.
अनि यसो हेर्नुहुन्छ त्यो टायर चक्का एकदमै पुरानो भइरहेछ कि,
There's oil dripping from the engine.
इन्जिनबाट चाहिँ त्यो तेल चुहिरहेको छ तप तप लाएर।
When it starts, it doesn't sound right.
अनि त्यो स्टार्ट गर्दाखेरि चाहिँ त्यसको साउन्ड पनि आवाज पनि राम्रो आउँदैन, बिग्रेको छ।
But he tells me he's used it and it's been very good for him.
तर मैले के भन्छु भने मैले यो प्रयोग गर्दै आएको छु मित्र, एकदम राम्रो चलिरहेछ, किन्नुहोस्।
And it will be very good for me too.
अनि तपाईँको लागि पनि धेरै राम्रो हुन्छ, लिइहाल्नुहोस् है।
Right? Have you ever heard someone talking like this?
यस्तो किसिमले भिडाउनु खोजेको देख्नु भएको छ तपाईँ?
And he will give me a good deal.
अनि भन्छ कि म तपाईँलाई एकदम मिलाएर दिन्छु, न 5 लाख मात्र तिम्रो लागि 5 लाख दियो, एकदम मिलाएर दियो।
Only 5 lakhs. Really good deal because we're friends. Only because we're friends.
हामी मित्र भएको कारणले मित्र, न त तिमीलाई म 10 लाख दिन्छु, होइन?
It sounds like the farmer talking.
अनि यो चाहिँ त्यो किसानले हेल्प मद्दत गर्न खोजेको जस्तै हो। त्यो साथीलाई
I want to help you, but really, I'm not helping.
भन्छ कि म तपाईँलाई मद्दत गर्न चाहन्छु, वास्तवमा त्यो मद्दत गरेको होइन, ठगिएको।
You see, we would never pay something Valuable for something that doesn't work very well.
कुनै पनि कुरा राम्रोसँग काम गरिरहेको छैन भने त्यसलाई हामी ज्यादा मूल्य हालेर किन्दैनौँ।
But that's what Jesus did.
येशूले पनि त्यस्तै गर्नुभयो।
I told you we were going to be only in Daniel. I'm sorry, I have one other verse.
अनि अर्को पद पनि बाहिरबाट रहेछ। अब म दानियलकै पुस्तकमा अगाडि आउँछु म।
Let's look at 1 Corinthians, verse 7, or chapter 7, verse 23.
हामी पहिलो कोरिन्थी च्याप्टर
Chapter 7, verse 23.
7को 23 पद, पहिलो कोरिन्थी 7को 23 पदलाई हामी हेर्नेछौँ। त्यो दानियलको पुस्तकमा चाहिँ हात राखिरहनु होला। पहिलो कोरिन्थी 7 अध्याय 23 पद।
तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसहरूका कमाया नबन।
We are bought with a price.
हामी हाम्रो लागि मूल्य तिरेर किनिएको छ।
Now, I know some of us, we don't like the feeling that somebody else owns us.
हामी कसैको अधीन नभएको, कसैको सम्पत्ति भएको हामी चाहँदैनौँ।
But it's okay to be owned by someone who loves us.
तर जसले हामीलाई धेरै माया प्रेम गर्नुहुन्छ उसको अधिकारमा रहनु हामीलाई मनपर्छ।
But my question is, what was the price that was paid for us?
अब मेरो प्रश्न यो छ, हामीलाई किन्नको लागि कति मूल्य चुकाइएको थियो त?
How can we measure that price?
अब त्यो मूल्यलाई कसरी लेखाजोखा गर्ने?
Do we use rupees?
के हामी रुपियाँमा तुलना गर्ने कि डलरमा भन्ने कि सुनमा भन्ने कि अथवा चाँदीमा कि हिरामा?
Dollars? Gold? Silver? Diamonds? What can be used to give value to that price?
त्यो मूल्यलाई मूल्यवान बनाउन के चाहिँ दिने त हामी?
There's nothing on this earth that can be used to give value.
त्यसलाई मूल्य जोड्नको लागि यस पृथ्वीमा अरू कुनै पनि चिज छैन जो येशूले हामीलाई दिनुभयो।
At the time that we were broken and worthless and damaged, he paid a price for us that the universe cannot imagine.
जुन समयमा हामी तोडिएका थियौँ, टुटेका फुटेका, काम नलाग्ने थाङ्ना थियौँ, त्यतिखेर येशूले सबैभन्दा बढी मोल तिरेर तपाईँलाई र मलाई किन्नुभएको छ।
I'm sorry, my notes here say, pause for amen.
खोइ एकछिन रोकेर आमेन पनि भन्नुपर्छ भनेर लेखाएको छ, कसैले भन्नुभयो?
Let me try that again.
फेरि भन्नु पर्यो, दोहोऱ्याउनु पर्यो।
At the time that we are broken and damaged, he paid a price that cannot be measured for us.
हामी तोडिएको अवस्थामा, टुटेको अवस्थामा, झुत्रे अवस्थामा हुँदाखेरि हामीलाई उहाँले चाहिँ यस पृथ्वीमा नाप्नै नसकिने, जोख्नै नसकिने मूल्य तिरेर किन्नुभयो।
Amen.
There we go. It's something that we can't understand.
यस्तो कुरा हो जो हामीलाई बुझ्न मुस्किल पर्छ।
But because he did, if we accept that gift, we belong to him.
अनि उहाँले जे हाम्रो लागि गर्नुभयो त्यो उपहारलाई जब हामी ग्रहण गर्छौँ, स्वीकार गर्छौँ, यो त हाम्रो लागि एउटा के हो, वरदान जस्तै हो।
So the question comes again, who are you?
प्रश्न फेरि आउँछ, तपाईँ को हुनुहुन्छ?
Who are you? Who are we?
हामी को हौँ?
Why are we here?
हामी यहाँ किन छौँ?
And where are we going?
हामी जाने कता हो?
So that question is easy to answer when we're in church.
हामी चर्चभित्रै रहँदा त यी प्रश्नहरूको उत्तर फटाफट दिन्छौँ हामी।
But what is the answer when we go to work?
तर जब हामी आफ्नो काममा जान्छौँ, यी प्रश्नहरूको उत्तर दिन सक्छौँ।
Or when we go to class?
अथवा हामी कक्षा कोठामा पढ्न जान्छौँ, दिन सक्छौँ।
Or when we're driving on the road and someone cuts in front of us?
अनि जब हामी गाडी चलाइरहेको हुन्छौँ सडकमा, कोही अकस्मात बाटो काट्छन्,
Or we're at the store and someone tries to take extra money.
अनि तपाईँ पसलमा जानुहुन्छ, तपाईँलाई धेरै महँगोमा सामान बिकाउन चाहन्छ।
Who are we? Are we going to be children of God?
त्यतिखेर हामी को बन्नेछौँ? परमेश्वरकै छोराछोरी बन्नेछौँ कि
Or are we going to be like the world?
अथवा हामी संसारको जस्तो बन्नेछौँ?
So the question needs to be asked every day.
यसकारण यी प्रश्नहरू हरेक दिन आफूलाई सोधिनुपर्छ।
Sometimes different times during the day.
कहिलेकाहीँ हरेक दिन फरक फरक समयमा सोधिनुपर्छ,
Because Satan is always trying to attack us
किनभने शैतान हरदम हामीलाई आक्रमण गरिरहन चाहन्छ,
and to trick us and confuse us.
हामीलाई छल गर्न र हामीलाई कुलमा अलमल ल्याउन चाहन्छ।
And we have to cry out for help, for Mercy.
हामी कृपाको लागि, मद्दतको लागि पुकारा गर्नु जरुरी छ।
But when we do, it's guaranteed.
तर हामीले जे गर्छौँ नि, त्यो उत्तर सुनिश्चित छ।
So I hope that the answer for you is that you are a son and daughter of God.
अनि मलाई खास आशा छ, तपाईँको लागि उत्तर यही हो कि तपाईँहरू परमेश्वरका छोरा र छोरीहरू हुनुहुन्छ।
Bought with a price.
एक मूल्य चुकाएर किनिएको।
And that this world is not our home.
अनि यो संसार हाम्रो घर होइन।
We're here for a short time.
हामी केवल थोरै समयको लागि यस ठाउँमा छौँ।
But he promised that he is making a new home for us.
उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि हाम्रो लागि नयाँ घर बनाइएको छ।
And he said if he makes a new home, he's going to come back and take us to be there.
यदि उहाँले नयाँ घर बनाउनु भएको छ भने कसको लागि? हाम्रो लागि। त्यसो भने उहाँ फेरि आउनुहुनेछ, लिएर जानुहुनेछ।
So let's act and live and spend our lives like his children.
अब हामी यसकारण हाम्रो व्यवहार, हाम्रो बोली, हाम्रो जीवनशैली उहाँको छोराछोरी जस्तै हुन सकोस्।
Shall we pray?
Very short, very sweet.
Oh, I'm sorry. Was it too short? Let's pray.
हामी प्रार्थना